नेपाली युवा लेग स्पिनर सन्दिप लामिछाने सम्मिलित दिल्ली क्यापिटल्सलाई इन्डियन प्रिमियर लिग क्रिकेटको शीर्ष स्थानमा उक्लिने मौका मिलेको छ। आइतबार राजस्थान रोयल्सलाई हराएको खण्डमा दिल्ली लिगको 11 खेल खेल्दै 14 अङ्कसहित शीर्ष स्थानमा उक्लिनेछ। आइपिएलको 40औं संस्करण र आफ्नो 11औं खेलमा दिल्लीले राजस्थानको सामना गर्न लागेको हो। राजस्थानको घरेलु मैदान सवाई मानसिंह रङ्गशाला जयपुरमा हुने खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। दिल्ली शीर्ष स्थानमा पुग्ने रणनीतिका साथ मैदान उत्रिँदा राजस्थान चौथो जितको खोजीमा छ। प्रतियोगितामा 10 खेलबाट 6 खेलको जित र 4 खेलमा हारको नतिजासहित 10 अङ्कका साथ दिल्ली लिग तालिकाको तेस्रो स्थानमा छ। समान खेलबाट 10 अङ्क रहेको मुम्बई इन्डियन्स रन रेटको आधारमा दोस्रो स्थानमा छ। चेन्नई 14 अङ्कसहित शीर्ष स्थानमा छ। एक खेल कम खेलेको राजस्थान 6 अङ्कसहित पुच्छारबाट दोस्रो स्थानमा छ। यदि आजको खेलमा दिल्लीले राजस्थानलाई हराए रन रेटमा पछि पार्दै शीर्ष स्थानमा उक्लन सक्नेछ। आजको जितपछि प्लेअफमा पुग्न दिल्लीलाई मात्र एक जितको कमी हुनेछ। दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच अहिलेसम्म कुल 18 खेल भएको छन्, जसमा दिल्लीले 7 पटक जित्दा 11 पटक राजस्थानले जितेको छ। तर पछिल्लो समय निकै लयमा रहेको दिल्ली राजस्थान विरुद्ध हाबी हुने अपेक्षा गरिएको छ। आजको खेलमा दिल्लीले नेपाली युवा लेग स्पिनर सन्दिप लामिछाने प्लेइङ 11मा समावेश गराउने सम्भावना प्रबल छ। अघिल्लो खेलमा किङ्स इलेभेन पन्जाब विरुद्ध 3 विकेट लिएपछि सन्दिप आज पनि टिममा पर्ने सम्भावना बढेको हो। सुरुवाती 4 खेलमा समावेश भएपछि त्यसपछि 3 खेलमा सन्दीपले निरन्तर टिममा स्थान बनाएका थिएनन्। अघिल्लो खेलमा निकै उत्कृष्ट प्रदर्शन गरेको नेपाली युवा लेग स्पिनर सन्दिप लामिछाने आजको खेलमा पनि टिममा पर्ने प्रबल सम्भावना रहेको छ।